कति साह्रो गाह्रो भयो।
गाउँ गाउँमा नक्कली बनेर हिँडिरहनु पर्ने मान्छे काम गर्न परेपछि त गाह्रो त भइहाल्छ नि। त्यत्रो तिक्रे घजसालाई घरको बुढो बाउ पाले जस्तो पाल्नु परेको छ होला।
तिमीले पालेको छैनौ, धेरै फुर्ती नलगाए हुन्छ।
हो नि, मेरो सम्पत्तिमा तिमीहरूको रजाइ छ है। अरूको त माइतबाट दाइजोमा कति हात्ती घोडा मोटरसाइकल कति दिन्छन्, आफ्नो त के न चढ्न मिल्ने न गुड्न मिल्ने।
मेरो बाबुआमाले त नि झन् हात्ती घोडा मोटरसाइकल कार भन्दा पनि नि धेरै ठुलो बहुमूल्य दाइजो दिएका छन्।
के देखा छ?
दिएका छन्।
तिन थाल घेट्ने, सही काम नगर्ने, त्यही नमुना घजसाको कुरा गरे होला होइन?
हो त, थाहा छ त नि।
म पनि होसबहादुर हुँ, बेहोसबहादुर होइन, धेरै नहेर। बरु यसो गर न, तेरो त्यो बहुमूल्य चिज तेरै माइतमा फिर्ता गर्दैन।
कसो गर्नु?
त्यो अर्थहीन बहुमूल्य चिज मलाई चाहिएन बरु।
तिमीलाई चाहिँदैन भन्दैमा नि मेरो भाइलाई म माइत पठाउन सक्दिनँ। होइन, तिमीलाई त के भएको हँ आजभोलि? यसो गर उसो गर मेरै भाइको रिस गर्छौ त।
दिदी, ए दिदी,
ऊ देख्यौ, मेरो भाइलाई देखिसक्दैन थियौ नि, दिदी भिनाजुलाई गाह्रो भयो भनेर उस सघाउन आउन आँट्यो।
तेरो भाइ काम सघाउनेवाला होइन, धुन्नकारी हो, धुन्नकारी।
दिदी भिनाजु म त आइपुगेँ।
मुख च्यातेर हाँसिरहने होइन, खुरुक्क यहाँ काम गर्न मुन्टी। तँलाई घर जस।
म त भिनाजु काम गर्न आएको होइन।
हेलो, ए छोडिदिए यस्तो कुरा। पहिला पहिलाको जमानामा भन्थे नि, दुई दिनकी रानी भएथी डोली चढ्न कुनी कता गएथी। अब जमाना बदलिसक्यो, दुई दिनकी रानी भएथी प्लेन चढे घुम्न गएथी। किन मलाई डिस्टर्ब गरिरह भने म यहाँ मोबाइलको आरतीमा व्यस्त छु, राख। ए
ओहो, दिउँसोको 12 बजे आरती, पूजा कतिखेर होला, पूजा कतिखेर होला? यिनको आरती पनि नारै लाएर गर्ने त होला नि। नारा जुलुस गर्ने नेताको श्रीमती न परिन्, एकताली त भित्रै गएर हेर्न पर्यो। नमस्ते नमस्ते।
नमस्ते नमस्ते, तपाईँको नमस्तेलाई यही होल्ड गरेँ है मैले। म अहिले मोबाइल आरतीमा व्यस्त छु क्या। हे सुन्दरी देवी कालिका माई, यो 15 किलोको मोबाइललाई अर्को 15 किलो सिक्वेन्स मिलाइदिनु पर्यो। किनभने माता, यो 15 किलो 85 आएको मोबाइलबाट त खासै राम्रो काम आएको छैन। बरु यो 33 किलोले 66 किलोको काम दिन सक्थ्यो। ओहो, यो 3 नम्बर र 4 नम्बरको मोबाइल त ट्रान्सफर मोबाइल हो, बेला बेलामा पड्किरहन्छ। माता सुन्दरी देवी कालिका माई, त्यो कुलमान भाइलाई आँखा छलेर भए पनि काम चाहिँ बनाइदिनु पर्यो है।
होइन नेतिनीज्यू, यो 5वटा मोबाइल मध्येमा 4वटा चाहिँ ढुङ्गामा राखेर वरदान माग्नु भएछ, अनि ऊ उतापट्टि छेउमा चाहिँ एउटामा चाहिँ रुद्राक्ष राख्नु भएको छ, अनि 4वटामा चाहिँ वरदान माग्नुभयो। उतापट्टिको रुद्राक्ष भएको मोबाइललाई चाहिँ तपाईँले वरदान माग्नु भएन क्या हो? होइन, त्यो चाहिँ मोबाइल चाहिँ मेरो विचारमा भन्नै पर्ने भयो, विपक्षीको परेको क्या हो?
चुप, यहाँ मेरो मोबाइल आरती नै भङ्ग गरिदिनु भयो। मैले अघि नै भने होइन तपाईँले, जानुहोस् उता। खोइला
होइन, मैले तपाईँलाई भन्नै पर्ने भयो।
जतिखेर पनि भन्नै पर्ने भयो, भन्नै पर्ने भयो, के भन्नु पर्ने भयो?
के भन्नु, तपाईँको यो मोबाइल आरती देखेर त म छक्कै परेँ। अनि ऊ त्यो रुद्राक्ष राखेको मोबाइल चाहिँ कुन पार्टीको पऱ्यो नि?
ल, त्यो त झन् मेरो आफ्नै पार्टीको हो।
अनि नेत्रीज्यू, सबै मोबाइललाई वर मागेपछि त्यो एउटा मोबाइललाई चाहिँ वर किन नमागेको नि?
ल, के भने होला, यसलाई त वर मागिराख्नै परेन नि। सुन्दरी देवी कालिका माईले मोबाइलमाथि ढुङ्गा राखेको त देखिसक्नु भएको छ नि।
हाम्रो पार्टीलाई चाहिने भनेकै ढुङ्गा मुढा टायर त हो नि। मैले सबै आशीर्वाद मागिसकेँ। ल।
होइन, मैले एउटा कुरो नबुझेको चाहिँ भन्नै पर्ने भयो कि तपाईँहरू यो नेताहरूको पावरलाई किन मिसयुज गर्नुहुन्छ? होइन, मैले कसो के बिगारेको छु, कसो के उडाइदिएको छु मैले? हुँदा हुँदा त्यो अस्ति त्यो छ नि, तपाईँ फोन आयो।
हेलो, भन्नुहोस् न, त्यो काम चाहिँ हाम्रो पार्टीको हित विपरीत छ है। तैपनि म माथि भन्छुन गरौँला, हुँदै हुँदैन चाहिँ भनिहाल्नुहुन्न। हामी यो विषयमा कतै भेटेर पछि कुराकानी गरौँला, अहिले म व्यस्त छु, राखेँ है त। देख्नुभयो त, मैले समाजसेवा गरेँ कि गरिनँ, यसलाई पनि मिसयुज भन्ने त।
देखेँ देखेँ, राम्ररी देखेँ। तपाईँले यो गरेको क्रियाकलापलाई समाजसेवा भन्छन् होइन र?
ए तपाईँ पनि मलाई धेरै साइड नहान्नुहोस् न, म नेता हो र। ए साँच्ची, अघि तपाईँले के भन्दै हुनुहुन्थ्यो रे?
अब मैले भन्नै पर्ने भयो।
भन्नुहोस् न।
त्यो भन्नुपर्ने कुरा त तपाईँले अघि नै फोनमा टुङ्गाइसक्नुभयो। पार्टीको हित विपरीत छ, भेटेरै कुरा गरौँला अनि भनेपछि सबै कुरा टुङ्गिन त भन्नै पर्ने भयो। अब त्यसमाथि त झन् मिल्दै मिल्दैन भनेर नभनौँ, मिल्ला मिल्ला जस्तो छ भनेर भनेपछि के नै बाँकी रहेर?
कस्तो पापी मन है तपाईँको, एकै ठाउँमा बसेर पनि विपक्षी दलको नेता जस्तो।
म विपक्षी होइन, नराम्रो कामको विरोधी, राम्रो कामको प्रशंसक हुँ। कुरा बुझ्नुभयो?
वाउ, माने मैले, माने तपाईँलाई। अघि तपाईँ के भन्दै हुनुहुन्थ्यो रे? के गर्नु, कुरा त तपाईँसँग धेरै गर्न मन थियो, तर
तपाईँले केही गर्न सक्नुहुन्न। तपाईँहरू 15 किलोको मोबाइल हल्लाउने, मान्छे डल्लाउने, नेताजी सिन्को नबाच्ने, यही 33 किलोको मोबाइलले तपाईँहरू मान्छे बौलाउने, झुक्याउने, फसाउने, त्यो बाहेक तपाईँले केही गर्न सक्नुहुन्न। त्यति कुरा पनि मैले भनिराख्नुपर्ने? साँच्ची नेत्रिणीज्यू, एउटा कुरा सोधौँ, यो देश कता गइरहेको छ तपाईँलाई थाहा छ?
यो देश कता जानुपर्ने थियो, कता गइरहेछ, मलाई त त्यो सबै कुरा थाहा छ। अनि तपाईँलाई कुनै नौलो कुरा थाहा छ भने भन्नु क्या र? वाइया, मलाई 10 थरीको कुरा गरिरहने फुर्सद छैन। तपाईँ प्रार्थना गर्नुहोस् अनि आउनुहोस्।
नमस्कार।
ए मङ्गु, मङ्गु, जब एउटा नक्कली सर्प देख्दा त रुखबाट लङ्गुर खसा जस्तै गरी खस्यो, के धाक देखाउँछ?
हेर मैना, तैँले मेरो स्ट्यान्ड देखे कि छैन? देखिस् भने ठाउँको ठाउँ, ठाउँको ठाउँ, ठाउँको ठाउँ, ठाउँको ठाउँ।
के ठाउँको ठाउँ, के ठाउँको ठाउँ, के ठाउँको ठाउँ, ठाउँको ठाउँ, इस ठाउँको ठाउँ देखिहाल्यो नि, यहाँभन्दा कति देख्नु?
हेर मैना, यो मङ्गलेको मङ्गलमा परिस् भने पृथ्वी मात्र होइन पुरै मङ्गल ग्रह घुमाइदिन्छु। बुझिस्?
नानी, के के छ हौ पसलमा खानेकुरा?
तपाईँलाई जे खान मन लाग्यो त्यही छ, भन्नुहोस् न बरु के खाने?
खाना त गाला फ्राई खान मन लागेको थियो नि।
तर के गर्नु,
होइन, यो चिकन फ्राई, मटन फ्राई, अन्डा फ्राई भन्ने चाहिँ थाहा थियो, त्यो गाला फ्राई भन्ने चाहिँ के हो नि?
यति राम्रो गाला भएर पनि साउनी थाहा छैन चाहिँ नभन्नुहोस् न।
छ्या, धेरै गल्फती नगर्नुहोस् न, भन्नुहोस् बरु के राखौँ?
केरा चाहिँ नखाउ साउनी, फलफुल पसलमा आएको हो र केरा खानालाई बट्टी पसलमा पो आएको त।
उसो भए के चाखौँ त?
हरेक युवाहरूको भुँडीमा छचल्किने एक डब भनिदिनु त साउनी।
के हो भाइ यो डब भनेको चाहिँ?
मोही क्या साउनी, मोही गाईको मोही भने र साउनी गाउँको मोही भने, त्यही भएर एक डब चाखदिउँ न।
अहिलेका युवाहरूले खानेकुराको नाम अनेक थरी राखेका हुन्छन्। कसैले खोया बिर्के भन्छन्, कसैले सोलमारी भन्छन्। अब आएर डब हान्ने भन्ने चलन आएछ। कति डब हान्ने छ भाइ?
पहिला एक डब चाखदिउँ न त साउनी।
ल लिनुहोस्। ल भाइ चाखौँ, मिठो लागे फेरि अर्को डब पनि थपौँला।
साउनी यो डबको सितन चाहिँ एउटा तिग्रा फ्राई खाइदिउँ न।
हेत्तेरी भाइ, कस्तो कस्तो नाम राखेको हो क्या यो खानेकुराको? के को तिग्रा फ्राई गरेर ल्याउने हो?
अब के तिग्रा फ्राई ल्याउनु नि, उत्तालो पनि सकिने हल्लाउनु पनि सकिने भनेको त्यही कुखुरो त हो नि।
ल लिनुहोस्।
ओ साउनी
के भयो भन्नु त?
भन्नै पर्ने भयो
भन्नु न त भन्नु।
साउनी, बिल खोइ
150 भयो।
त्यत्रो खाइसकेँ मैले, पैसा पो छ कि छैन। यो साउनीलाई मेरो तर्फबाट बक्सिस।
धन्यवाद।
यो म पनि यही माथि गाउँको तिलकुमार खत्रीको छोरो रूपकुमार खत्री।
ए हो र, मैले त चिन्नै सकिनँ।
यत्रो वर्षपछि गाउँ फर्केको छु, कहाँबाट चिन्नु तपाईँले? खानेकुरा पनि च्वाक, साउनी त डबल च्वाक। ल मलाई पनि लाग्यो, म पनि लाग्यो, बाई। अब भोलि भेटौँला साउनी।
ओहो, नमस्ते भन्नै पर्ने भयो।
नमस्ते नमस्ते। अब नेता जस्तो मान्छे हामीले पो हजुरलाई नमस्ते गर्नुपर्छ होइन होला र? उल्टो हजुरले मलाई।
अहिले भने तपाईँले ठिक कुरा गर्नुभयो। म अरूको नमस्ते खानलाई नेता भएको होइन, मैले पो अरूलाई नमस्ते गर्नको लागि म नेता भएको हुँ। कुरा बुझ्नुभयो?
ए कुरा त्यस्तो पो, तर मलाई त यी नेताहरू त सबै एउटै लाग्छ। कुरा एउटा गर्छन्, काम अर्को गर्छन्, के गर्नु खै?
हो, त्यही भएर मैले भन्नै पर्ने भयो। सबै नेता तपाईँले सोचे जस्तै हुँदैनन्। जनताले सही नेता र सही मूल्याङ्कन गर्न नसक्नु जनताहरूको ठुलो भ्रम हो। मैले एउटा कुरा फेरि तपाईँलाई भन्नै पर्ने भयो।
के भन्नुपर्ने भयो?
हेर्नुहोस्, तपाईँहरू हाम्रो पार्टीमा आउनुहोस्, मैले तपाईँहरूको लागि के के गर्नुपर्छ मैले सोचिरहेको छु। मैले यो कुरा त भन्नै पर्ने भयो नि।
पर्दैन पर्दैन, धेरै कष्ट पनि नगरौँ, हामी जे छौँ नि त्यसमै खुसी छौँ। हाम्रो काम भनेको त चुनाव आएपछि ठ्याक्क गरेर भोट हाल्ने मात्रै हो।
हाम्रो पार्टीको सदस्यता लिनुभयो भने अब आउने चुनावमा महिला सदस्यको टिकट पक्का।
ए भनेपछि मेरो बुढालाई चाहिँ वडा अध्यक्षको टिकट चाहिँ पक्का होला होइन? हामीलाई केही पनि चाहिँदैन,
भन्नै पर्ने भयो।
भन्नु पनि केही पर्दैन। आफ्नो घरमा कति काम थियो अल्मलाइदिएर बेकारमा। ल है नेताज्यू नमस्ते।
ल नमस्ते नमस्ते भन्नै पर्ने भयो।
ठिक छ ठिक छ, सबै सबै राम्रै छ नि? होइन, यस्तो कुरा पनि कहाँ फोनमा गरेर राख्या भने? यस्तो फोनमा कुरा गऱ्यो भने त नि हाम्रो यो रणनीतिहरू सबै लिक भइहाल्छ नि। बरु कहीँ हामी गोप्य मिटिङ गरेर सबै कुरा मिलाउला नि। अहिले म फोन राखिदिन्छु है। ल ल बाई।
नमस्कार हुजुर, नमस्कार।
होइन बस्नु त नि।
धन्यवाद।
अनि सुनाउनु छ नि के छ हालखबरहरू?
के हुनु हजुर, हाम्रो राजनीति त भद्रगोल नै हुने भयो नि।
होइन किन हात्तिनु भएको तपाईँ?
के गर्ने हजुर, हाम्रो पार्टीमा पहिरो नै लागिसक्यो नि। सबै कार्यकर्ताहरू पैसा र पदको लोभमा दायाँ बायाँ लागिसके। हामीलाई त गाह्रो नै हुनु भइसक्यो नि हजुर।
हेर्नुहोस्, त्यो 10-20 वटा पुरानो पात झर्दैमा त्यो रुखलाई केही फरक पर्दैन। रुखमा नयाँ पातहरू त पलाएको पलाइ हुन्छ नि। तपाईँले कुरै बुझ्नु भएको छैन। यस सम्बन्धी एउटा रणनीति योजना तयार पार्नुहोस्, त्यसपछि देखा जाएगा।
हुन्छ हजुर, बरु अस्ति हजुरलाई भेट्न आएकाहरू यसो दायाँ बायाँ गर्ने मनस्थितिमा छन् भन्ने कुरा मैले बुझेको छु नि हजुर। अब यसो केही विचार गर्नु पर्ला हजुरले।
कस्तो चिन्तामा हुनुभयो नि तपाईँ? कस्तो चिन्तामा हुनुभयो नि? त्यस्तो कोही अलिकति दुई चारजना बाउठ्यो भने नि त्यसलाई त हरियो घाँसको मुठा लिने, ए मुनि मुनि आइज, मुनि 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 भन्दै लगेर बिस्तारै लाने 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 भिरमा लगाएर ड्याङ्ग धकेलेर खसालिदिने। राजनीति भनेको त्यही हो, चिन्ता लिनु पर्दैन।
त्यसो भए के गर्ने त हुजुर?
के गर्ने त हजुर? तपाईँले सोच्नु भयो होला राजनीति भनेको एकदम सजिलो खेल भनेर। त्यस्तो होइन, राजनीति भनेको भयङ्करै गाह्रो खेल हो। त्यस्तै पर्यो भने राजनीतिमा साम दाम दण्ड भेद सब प्रयोग गर्नुपर्छ। कुरो बुझ्नुभयो तपाईँले?
के हो फेसबुक बाजे, पुरै फ्ल्यासब्याकमा जानुभयो कि क्या हो? यो मेरो हात समातेर बुरुक बुरुक नाचेको सपना देख्नुभयो कि क्या? फेसबुक बाजे, यो मेरो जवानी त गुठीबाट कित्ता काट भएर अर्कैतिर रैकर भइसक्यो। त्यही भएर यो मेरो जवानीमा आँखा नलगाए पनि हुन्छ।
हेर नानी, तिम्रो यो जवानी देख्दा त तलदेखि हेऱ्यो भने पोटाइटीको रातो जेरी जस्तो, माथिबाट हेऱ्यो भने रामबन्दरको लड्डु जस्तो। म त दोधारमा छु नानी, अब कराप जेरी खाउँ कि क्वाप लड्डु खाउँ जस्तो भएको छ नानी मलाई।
पवित्र ठाउँमा बसेर यस्तो कुरा गर्न लाज लाग्दैन फेसबुक बाजे?
के गर्नु नानी, यो बोलिरहने थुतुनोलाई रोक्न सकिन्छ रहेछ, शरीरलाई छेक्न सकिन्छ रहेछ, तर यो चुलबुल चुलबुल गर्ने मनलाई रोक्न छेक्न केही गर्न नसकिँदो रहेछ।
त्यस्तै हो भने बुरुक बुरुक उफ्रिने मनलाई नि तालचा लाएर बन्द गरिदिनुहोस् न बाजे।
यो बजारमा पाइने कुनै पनि तालचाले बन्द गर्न सकिँदैन नानी। यो मनको तालचा त त्यो मनमा छ।
छ्या बाजे, यो ऐठे बटारे जस्तो यस्तो बटारेको कुरा चाहिँ नगर्नुहोस् न।
ठिकै छ नानी, तिमीसँग यति कुरो गर्दा पनि यो जनलाई सलाइन पानी चढाए जस्तै शीतल भयो।
ठिकै छ त बाजे, घरमा गएर गाईको गहुँत खानुहोस्, झन् शीतल हुन्छ।
होइन, यो मान्छे 𝐒𝐇𝐑 होइन। 𝐒𝐇𝐑, 𝐒𝐇𝐑, तपाईँ 𝐒𝐇𝐑 होइन?
हो, किन चाहिँ तँलाई?
के हो 𝐒𝐇𝐑 बाजे, लुकी लुकी यसरी सोमरस खान आउनुहुन्छ, कुन दिन गाउँलेहरूले देखेर तपाईँको नि बेजत मेरो पनि बेजत होला नि।
जय सुन्दर देवी कालिका माई, जय सुन्दरी देवी कालिका माई। धेरै जान्न नभन्न तिमी, रक्सीको रङ्ग हुन्न, धेरै खाएपछि ढङ्ग हुन्न, खानुपर्छ टुन्न, हल्ला गर्न हुन्न।
फेरि के चाहियो हो बाजे?
नैवेद हाल नैवेद।
के को नैवेद हो? कहाँको नैवेद हाल्नु मैले?
सितन के सितन होइन, यो नुनमा मैले के चोपेर खाने?
जे छ त्यही चोपेर खानु के बाजे, तपाईँले खाने सितन यहाँ केही पनि छैन।
जे भने त छाताको बिड हुन्छ, त्यही चोपेर खानु।
होइन है बाजे, नुनमा औलो चोप्ने अनि रक्सी धोक्ने के? ए फेरि के चाहियो भनेको?
दक्षिणा कति भयो कति? दक्षिणा
108 रुपियाँ भयो तपाईँको।
ल यो पोको राख, बढी भयो भोलि आएर खाउला, नपुग्यो अर्को पोको ल्याउला। ल लाग्यो मलाई, लाग्यो म। जय सुन्दर देवी कालिका माई।
भिनाजु।
कति हाँसिरहेको ए घदोसा, फोक्सो कलेजो बाहिर निस्केला नि। तँलाई चाहिँ के हो नि, लप्सीको गेडो अड्के जस्तो अनुहार लाएर बसिया छेस् नि।
तिम्रो यो पारा देखेर त नि ओ मेरो माइती गाउँले पनि हाँस्न थालिसके। हेर छोरी, यिनले त अगेनामा धुवा आयो भने पनि दमकल बोलाउन बेर लाउँदैनन्। तिम्रो यो पारा देखेर त म कुन दिन बेहोसै हुन्छु जस्तो भइसक्यो। अनि किनमेल गर्ने सामानको लिस्ट बोकेका छौ कि छैनौ नि, कि त्यो पनि बिर्स्यौ?
होइन, किन चाहियो लिस्ट सिस्ट? सबै गाउँलेको चाहिँ सामान किन्न जानला हो र? जा अब 3 जनाको सामान किन्नलाई मलाई कण्ठै छ नि। म होसबहादुर हुँ, होसबहादुर, बेहोसबहादुर होइन।
हो नि बुवा, हाम्रो बुवाको मेमोरी पावर कति छ भनेर यिनीहरूलाई के थाहा?
ल ल भो, मलाई धेरै तनाव नदे। तँलाई चाहिँ के चाहियो नि सिधै भन्न मलाई।
बुवा, मलाई अनलाइन क्लास पनि लिनुपर्छ, त्यसैले राम्रो भिडियो क्यामेरा भएको मोबाइल ल्याइदिनुहोस् ल।
ल ल, तँलाई अनलाइन हो कि फनलाइन पढ्नको लागि भिडियो भएको मोबाइल चाहियो?
त्यही त भने बुवा।
भइहाल्छ नि, तँलाई भिडियो क्यामेरा भएको होइन सिसी क्यामेरा भएकै मोबाइल ल्याइदिउँला।
मेरो भाइलाई चाहिँ राम्रो जिन्सको प्यान्ट र जुत्ता ल्याइदिनु नि। अनि मलाई चाहिँ त्यो अस्ति हिरोले लगाएको थियो नि साडी र चोलो, हो त्यस्तै ल्याइदेऊ ल।
भइहाल्छ नि, किन नल्याउनु? ओ घजसा, तेरो चाहिँ के छ नि माग?
भिनाजु, मेरो माघ फागुन केही छैन। त्यो राजेश हमालले लाएको जस्तो पाइन्ट टी सर्ट चाहिएको थियो।
ए हो, तँलाई राजेश हमालले लगाएको जस्तो किन नि, सलमान र शाहरुख खानले लगाए जस्तै ल्याइदिउँला नि। हेमा मालिनी जस्तो मेरो बुढीलाई ऐश्वर्या रायले लगाएको जस्तो दोपट्टा र साडी ल्याइदिनु पर्यो। ए यसो गर न, बरु तिमीहरूले मलाई गल, छिना, हम्मर धोक्रामा हालेर ल्याइदेऊ न
अनि तिमीलाई यति सामान किन्नलाई छिना हमर गल चाहिँ किन चाहियो?
बैंक फोर्नलाई। तिमीहरूको यो माग पुरा गर्नलाई अन्तिम उपाय यही नै हो, अरू उपाय छैन।
त्यसो भए भिनाजु मलाई चाहिँ केही नल्याइदिने त।
किन नल्याइदिनु नि, यस्तो गधा जस्तो हाँस्ने सालोलाई गतिलो मास्क लिएर आइदिन्छु नि।
बुवा ब्याग।
ए ओहो,
प्रसाद काका के गोसाइकुण्ड जान लाग्नु भयो?
के को गोसेको नजानु नि बेला न कुबेला।
त्यसो भए बोलबम जान लाग्यो दाइ।
के को बोलबम जानु नि, आज आकाशबाट झोल बम बर्सिन लागेछ।
झोलबम? के हो यो झोलबम भनेको काका?
रेडियो टिभी हेर्नु सुन्नु छैन। मौसम विभागको अनुसार आज दिनभरि मुसलधारे पानी पर्छ भनेको छ। हो, त्यही भएर यो होस प्रसादले पहिले पूर्व तयारी गरेर हिँडेको।
किन यता हिँड्नु भएको त काका? यो त पश्चिम पर्यो त।
चुप लाग मोबाइलका भाइरसहरू। यो होस प्रसादले चारै दिशाको कम्पास बोकेर हिँडेको छ। कुन दिशामा जाने कुन दिशामा नजाने तिमीहरूले सिकाइरहनु पर्दैन। खै कस्तो मान्छे
पालको मान्छे रहेछ।
कस्ता कस्ता छन् नि हाम्रा गाउँका नमुनाहरू। यस्तो टन्टलापुर घाममा रेनकोट लाएर आफूलाई होस प्रसाद भन्छन् तर बिहोसमै हिँड्छन्।
हो भने नि अब त हाम्रो गाउँमा पनि कमेडीको कमी नै हुने भएन।
यस्तासँग कुरा गरेर कहिले उँधो लाग्ने।
हजुर हजुर। हे तपाईँ पनि, मैले गर्न नसक्ने कामको म जिम्मा पनि लिन्न र प्रयास पनि गर्दिनँ। तपाईँ ढुक्क हुनुहोस् न। यो देशमा मेरो कति पावर छ भन्ने कुरा त थाहा रहन्छ, अब बल्ल थाहा पाउनुहुन्छ। अनि त्यो त परिगयो नि, तपाईँले मात्रै कमाएर हुन्छ र मैले पनि त कमाउनु पर्यो नि। हेर्नुहोस्, प्रष्ट छ कुरा। तपाईँले मलाई 10%बाट हटाउन चाहिँ पाइन्न है, पछि फेरि अप्ठ्यारोमा पर्नु होला नि। ल ल, म अहिले बाटोमा छु, फोन राखेँ।
ओहो भाउजू नमस्कार।
नमस्कार बाबु।
आज अचानक भाउजूलाई बाटोमा एक्लै भेटेँ, त्यो पनि यति राम्रै भएर।
के भन्नु र खोइ बाबु, बिना कार्यकर्ताको नेता पर्नुभयो। आउनुहोस्, बरु हाम्रै पार्टीमा लागेर मिलेर काम गरेर त भइगयो।
अरे मैले नभनौँ नभनौँ भनेको भन्नै पर्ने भयो होइन? हेर्नुहोस्, जनतालाई भ्रममा राखेर सत्ताको स्वाद लिएर रमाउने दिन अब चाहिँ गए। तपाईँहरूको पार्टी त स्थानीय तहको चुनावसम्म मात्रै हो, त्यसपछि त धुल्लो पिठो हुन्छ। भन्दिनँ भन्दिनँ भनेको हो, भन्न बाध्य पार्नुभयो।
ठिक छ, त्यो समय पनि त आउला नि। अहिले मलाई हतार छ, म गएँ है त।
ल त भाउजू नमस्ते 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 भन्नै पर्ने भयो।
नमस्ते। ल।
तिमीहरूलाई चाहिँ के लाग्यो, यस्तो तालले चाहिँ म पार्टीमा टिक्न सक्दिनँ।
मलाई त यो पार्टी नै छोडिदिनु जस्तो भइसक्यो।
यसरी कहाँ हुन्छ, यत्रो वर्ष रगत पसिना बगाएको पार्टी।
नमस्कार नेताज्यू।
नमस्कार। के छ युवाहरूको हाल खबर? ठिकै छ नि? हेर केटा, चुनाव पनि नजिक आइरहेछ क्यारे होइन? त्यो एउटा त्यो काजीराम भन्ने नेताले हाम्रा केटाहरूलाई लोभ देखाएर आफ्नो पार्टीतिर लगिरहेछ। यो चाहिँ एकदम ख्याल गर्नु पर्यो है हामीले, कुरो बुझ्यो?
नेताज्यू, हाम्रो पार्टी अहिले डमाडोल अवस्थामा छ। हाम्रा भोटरहरू धमाधम काजीरामको पार्टीमा प्रवेश गरिरहेका छन्। अब राजनीति कसरी गर्ने?
होइन, तिमीहरू जस्ता युवा कार्यकर्ताहरूले आफ्नो निजी स्वार्थ राखेर कहिले पनि काम गर्नुहुन्न, यो चाहिँ बुझ्नु पर्यो कि।
नेताज्यू, तपाईँले भनेको कुरा ठिक हो। अब स्थानीय निकायको चुनाव आउँदैछ, जसरी भए नि हामीले जित्नुपर्छ। यो पार्टीलाई जिताउनका लागि हामी युवा शक्ति जे गर्न पनि तयार छौँ।
यो हो नि त नि कुरा। कुनै पनि कुराको वस्तु स्थिति नबुझिकन त्यो कुराको समाधान आउँदैन कि, यो बुझ्नु पर्यो कि।
तर नेताज्यू, पार्टीमा सही मान्छेको मूल्याङ्कन भएन, यसरी त पार्टी चल्नलाई एकदम गाह्रो पर्छ नि त।
युवाहरू भएर यस्तो झिना मसिना कुराहरूमा चाहिँ अल्मलिनु हुँदैन। कत्रो कत्रो काम गर्न पाइन्छ युवाहरूले, होइन? के झिना मसिना कुरामा अल्मलिराखेको।
आजको छलफल चाहिँ यहीँ अन्त्य गरौँ। आज मलाई अलि हतार पनि छ।
जति लामो कुरा गरे नि कुराको निचोड उयो। आजलाई जान्छौँ नेताज्यू।
ल ल ल है, हस् ल, नमस्कार।
हस् त नेताज्यू। ल
ओहो, नेत्र प्रसाद बाबु कता जान आँट्नु भएको?
नमस्कार भाउजू।
नमस्कार, आउनुहोस् न, एकछिन काम छ। ल बसौँ।
भइहाल्छ नि भाउजू।
बाबु कहाँ जान आँट्नु भएको थियो, मैले बिचैमै बोलाइदिएँ।
होइन भाउजू, त्यहाँ तलतिर अलिकति काम थियो र जान लागेको।
ए चिया लिनुहुन्छ?
दुधवाला बनाउनु न।
ल बस्दै गर्नु है, म ल्याइहाल्छु।
हस् हुन्छ भाउजू।
हेलो,
रामप्रसादजी होइन? हजुर कता बेपत्ता भन्या? ए त्यो दुई रोपनी कुनै लफडा छैन, किता क्लियर छ। फेरि ढिलो नगर्नुहोस् नि, अर्कैले हात पार्ला। जग्गा धनी अहिले अलिक समस्यामा छ। कमिसनको कुरै नगर्नुहोस् न। मैले भने भन्दा रोपनीमा 50,000 घटाउने जिम्मा चाहिँ मेरो। 2 दिनभन्दा कुर्न चाहिँ सकिँदैन है। ए ल ल, मैले फोन राखेँ।
लिनुहोस् त्यहाँ।
हस् हुन्छ भाउजू।
आजभोलि जग्गाको कारोबार निकै फस्टाएको जस्तो देखिन्छ।
ल भाउजू, अलिअलि कारोबार चलेन भने के खाएर बाँच्नु मैले? खेतबारीमा भएको ढुङ्गा माटो खाएर बाँच्नु भएन मैले, किता क्लियर छ।
बाबु, मलाई पनि 5 रोपनी जति जग्गा चाहिएको थियो, यसो धान खेती गरौँ कि भनेर। अलि सस्तो खालको जग्गा छैन भने, खासै पैसा भएर त होइन, यसो ऋण गरेर भए पनि लगानी गरिराखौँ कि भनेर क्या।
ल भाउजू, हजुरको विचार मलाई एकदम मन पर्यो, म बुझेर कल गर्छु। बरु कति रकम जतिको बुझिदिउँ भाउजू?
खै के भन्नु र बाबु, आफूसँग त्यही जम्मा जम्मी 40-50 लाखभन्दा सुखको छैन। यसो ऋण गरेर भए पनि अलिकति लगानी गरिराखौँ कि भनेर नि।
1 करोडको भने चाहिँ राम्रो जग्गा भेटिन्छ भाउजू। अब हजुरसँग 50 लाख रहेछ, 50 लाख चाहिँ दाइसँग माग्नुहोस्, अनि जग्गा किनेको पनि त स्वाद आउँछ।
अह, दाइसँग त पैसै छैन नि।
ह्यात्तेरी भाउजू, नढाँट्नुहोस् न, दाइसँग पैसा नहुने नि कुरो आउँछ। त्यत्रो नेता जसको गाउँमा बोली बिक्छ, एक छत्र राज गरेर बस्नु भएको छ, त्यति जाबो पैसा पनि दाइको लागि के हो र भाउजू?
ओहो नेत्र प्रसाद बाबु, 50 लाखलाई पनि जाबो रे। होइन, तपाईँले निकै पैसा कमाइसक्नुभयो कि के हो?
मैले अघि नै भनिसकेँ त, अब यही पेसाले बाँच्नु परेको छ। कमाइयो होला त्यस्तै 1.5 करोड जति।
आमामामा, 1.5 करोड!
विश्वास लागेन? तपाईँलाई मात्र होइन भाउजू, मलाई हेरेर कसैलाई पनि विश्वास लाग्दैन। यो चाहिँ मेरो अर्कै विशेषता हो भाउजू, तर के गर्नु, किता क्लियर छ। ल भाउजू, कुरो यही हो, बुझे भइगयो। मेरो फोन पनि आयो, त्यो पनि राम्रै गराएको। हजुरले चिया पनि मिठो खुवाउनु भयो, धन्यवाद।
ल ल बाबु, प्रगति गर्दै जानुहोस्, बधाई छ हजुरलाई।
ल भाउजू, अनि त्यो जग्गा चाहिँ के गर्ने त? हेलो, ए हजुर आइसक्नु भयो? ल म आइहाल्छु, त्यहाँ बस्दै गर्नुहोस्, म 10 मिनटमा आइपुगिहालेँ। हस् हुन्छ।
बाबु, मलाई हजुरले 50 लाख जति ऋण दिनुहोस् न।
हुन त हुन्थ्यो नि भाउजू, तर के गर्नु, सबै पैसा त्यो लगानीमा छ। तैपनि केही उपाय लगाउँला।
हुन्छ हुन्छ बाबु।
म फोन गर्छु, अहिले तल जानुपर्ने छ, म लागेँ है भाउजू।
बाबु, बाटो पर्दा आउने गर्नुहोस् है।
हस् हुन्छ भाउजू।
ल ल बाबु।
आई कसैको छ बिदाई।
यो मान्छे पागल त होइन, कतै खिचखण्डे हो।
ओहो दिदी नमस्ते है।
नमस्ते परी, आज कसरी एक्कासी यो मन्दिरमा आयौ त?
दिदी यो ठाउँमा यति ठुलो मन्दिर रहेछ, मलाई त थाहा नै थिएन। भर्खर एक हप्ता भयो थाहा पाएँ कि, त्यही भएर दर्शन गर्न आएकी नि।
तिमीलाई त यो मन्दिरको बारेमा अझै पनि थाहा छैन रहेछ। यो त सुन्दरी देवी कालिका माईको मन्दिर हो नि। यो त साक्षात् देवी माईको मन्दिर हो नि। जसले स्वच्छ मनबाट प्रार्थना गर्छ नि, उसले सोचेको सबै कुरा प्राप्त गर्छ।
ए हो नि, मैले पनि देवीको महिमाको बारेमा सुनेर आएकी।
थाहा छ परी, साँचो मनले भगवानको आराधना गर्यो भने मनले चाहेको सबै कुरा पाइन्छ भन्ने धार्मिक विश्वास रहिआएको छ नि।
ए अँ साँच्चै दिदी, हजुरलाई एउटा कुरा सोध्न मन लागेको थियो, अहिले मन्दिरमै भेट भयो, एउटा कुरा सोध्छु, नरिसाउनुहोस् है त।
के कुरा हो, सोध न।
हजुर उहाँ हुँदाखेरि कति रमाइलो हुन्थ्यो, दाइ र दिदीको केही पऱ्यो कि भनेर सोधेँ कि नि।
ल, त्यस्तो केही पनि होइन। उहाँ राजनीतिमा व्यस्त हुनुहुन्छ, घरमा मान्छेहरूको लर्को लाग्छ। ए म त अलि सुनसानमा बस्छु भनेर यता बस्नु थालेँ कि। त्यस्तो होइन क्या परी, कहिले कहिले त यहाँ पनि आउनुहुन्छ नि मलाई भेट्नलाई।
अनि केटाकेटी नि?
उनीहरू दुवैलाई सहरको बोर्डिङमा बोर्डर्स राखिदिएको छु। बेला बेलामा छुट्टी हुन्छ अनि मलाई भेट्न आउँछन्। अनि तिम्रो श्रीमानको चाहिँ के छ नि खबर?
आ दिदी, तिनको त कुरै नगर्नुहोस् भने, नाम भने होसबहादुर, काम भने सबै बेहोस बहादुर। हुँदा हुँदै आजभोलि त झन् नि कानै सुन्न छोडिसके। अहिले मेरो भाइ आएर बसिकन झन् मेरो भाइलाई देखि सुहाउँदैनन्, खालि घजासा घ्वाजासा भनेर वाक्कै लाउँछन्। होइन हौ दिदी, यो घ्वाजासा भनेको चाहिँ के रहेछ?
मलाई के थाहा त, एउटा न एउटा त अर्थ लाग्ला नि परी। अनि तिम्रो छोरीको चाहिँ के छ नि हालखबर?
त्यसले पनि यसपालि एसी हो कि बिसीको जाँच दिने हो क्यारे, टिप्सन जान्छे, ठिकै छ त्यसको पनि।
त्यस्तै हो बहिनी, जीवन भनेकै सङ्घर्ष हो। जिन्दगीका उतार चढावसँग सामना गर्न सक्नु नै वास्तविक जीवन हो। बहिनी अहिले म जान्छु है, तिमी पूजा सकाएर मेरै घरको बाटो आऊ, म मिठो चिया बनाएर राख्छु। ल
पर्दैन दिदी पर्दैन, चिया बनाउने कष्ट गर्नु पर्दैन, बरु कुनै दिन खानै खाने गरी आउँला नि।
ल हुन्छ, म गएँ है त अहिले।
हस् दिदी।
ल।
मैना, यतिकै दिन कता हरायौ तिमी?
हेलो, तेरो मैना अब तेरो हातमा छैन,
को बोल्दछस् त मैनाको मोबाइलबाट?
तेरो हुनेवाला बिनाजु। नमस्कार गर।
चिन्नु न जान्नु, किन गर्नु नमस्कार? ल ठिक छ, तपाईँ एकपटक मलाई मैनासँग कुरा गरेर दिनु।
ए ल।
मैना, तिमी त्यहाँ कसरी?
यसले मलाई बाटोमा भेटेर तिमी मङ्गललाई माया गर्छौ होइन भनेर सोध्यो। त्यसपछि मैले हो माया गर्छु भने, अनि जाऊ हिँड मङ्गलले बोलाछ भनेर मलाई यहाँ जङ्गलमा बाँधेर राखे।
तिमी अहिले कुन ठाउँ छौ? म त्यही आउँछु।
मलाई यसले यहाँ।
ओ हिरो, फिल्मी फर्मुला नलगा, पहिला मेरो कुरा सुन।
के कुरा हो भन्नुहोस् त?
तेरो मैनासँग कुनै इन्ट्रेस्ट छैन, योसँग पुरानो बदला लिनु छ। यसले मलाई कुनै दिन ठुलो चोट पुऱ्याएकी छे। कान थापेर सुन ल, त यसलाई साँच्चीकै माया गर्छस् भने घोप्टे डाँडाको पछाडिपट्टि आइज र बचाएर।
हेलो हेलो हेलो, ल कल नै काटेछ।
जङ्गलमा एक्लै स्याउला काट्न लगाएको देखेर हातपात गर्न खोजेको थियो। मैले त्यसलाई हँसियाले हान्दै थिएँ, त्यसै दिनको बदला लिन आँटेको हो त्यसले। धन्न तिमी आयौ, तिमी नआएको भए तिम्रो यो मैनाको के हालत हुन्थ्यो होला।
तिमीले मलाई स्टन्ट गरे देखेर के बाँदर उब्रिया जस्तो भन्थ्यौ त, आज काम लाग्यो देख्यौ।
I love you Mangal.
Pinky भाउजू, ओ पिङ्की भाउजू।
हजुर हजुर भन्नुहोस्।
रिसाउँदा नि के बिग्रेर देखियो के हो?
हो भन्नै पर्ने हो।
अब मौसमले पनि क्यारे गरेको छ, तुलाको दुई गिलास चाहिँ दामी खालको ल्याउनु नि त, तिरिस त
खै त।
पहिला पहिलाको चुक्ता गर्ने भएदेखि मात्रै दिन्छु, होइन भनेदेखि किन तिमीहरूलाई दिनु पर्यो? मैले नि फोकटिया ल्याएको हो र। तिमीहरू जस्तो एक माना हर्लिक्स र 5 रुपियाँको भटास खाने ग्राहकहरू भड्केर मलाई केही लछरपाटो लाग्दैन।
ल ल भाउजू छिटो गर्नुहोस्, पुरानो हिसाब पनि तिरौँला, नयाँ हिसाब पनि तिरौँला। पैसाको के चिन्ता हो?
साँच्चै तिर्ने हो त?
तिर्ने हो नि, तिर्ने हो भने त आएको हो कि के हो?
हो भन्नै पर्ने हो।
ल ल त्यसो भए ल्याइहालेँ।
मिस्टी थरा मात्रै त के गरी खानु हो भाउजू? चिकन ल्याउनु न, चिकन छैन?
त्यही त, सितन छैन, सितन बिगार त यो रुद्रघन्टीबाट तलै गएन।
नगए आउनु छिराएर निकाले भइगयो नि।
त्यति साह्रो रिसाएर नभन्नु न हो भाउजू, पैसै तिर्न खाने हो क्यारे? तपाईँका तिरे पनि अन्त तिरे पनि, यहाँ त तपाईँ भनेर पो आएको छौँ त हामी।
नरिसाउनु न बाबुहरू, म लिएर आइहाल्छु नि, एकैछिन है। सितन चाहिँ के बनाइदिउँ त? भुटान सुटान सब सकिसक्यो आज।
यसो मिलाएर ल्याउनु न, बरु छ भने यसो सलाद चाहिँ ल्याउनु है।
ल यति भए पुग्छ कि अरू केही पनि चाहिन्छ?
हाम्रो हिसाब चाहिँ कति भएछ आउने?
तिमीहरूको पुरानो र अहिले जोडेर 935 भयो।
जम्मा 935।
एउटा हात्ती त पुगाएर हिँड्छ।
अब पैसा चाहिँ म तिर्छु हेर भाइ।
होइन होइन दाइ, पैसा म तिर्छु।
चुप दाइ, हुन हुँदा तैँले तिर्ने कुरो हुन्छ, पैसा म तिर्ने हो।
पैसा म तिर्छु दाइ।
होइन तिमीहरू के हल्ला गरिरहेको पसलमा बसेर?
म तिर्छु पैसा,
कसले तिर्ने हो बाहिर गएर सल्लाह गरेर आओ। यहाँ पैसा चाहियो मलाई,
पैसा मैले तिर्ने हो साउनी।
होइन पैसा म
जसले तिर्यो नि मलाई पैसा चाहियो।
हामी सल्लाह चाहिँ गर्न आउँछ, पैसा मैले तिर्ने हो।
तिर्छु दाइ,
चुप
पैसा मैले तिर्ने हो है।
यहाँ मलाई पैसा चाहिएको छ।
चुप।
होइन यी मुर्दारहरूले फेरि नाटक गरेर मलाई उधारोमा डुबाउने भयो कि क्या हो? कस्ता कस्ता सतुराई लाग्छन् भनी।
ओहो नेताजी नमस्ते। हातले नमस्कार गरौँ भने झोला छ, मुखले नमस्कार गरौँ भने थुक्न पनि मन लागेको छैन।
ठिकै छ ठिकै छ, मनले नमस्कार गरे भइहाल्यो नि। बरु तपाईँ कता गएर आउनुभयो नि?
मनले भयो भने त नमस्कार त गर्नु गर्दो रहेछ नि त नि, होइन त? हो नि। भन्नु न के छ त खबर?
देख्नु भएन तपाईँले हाम्रो हालत? तपाईँहरूले धेरै देशको विकास गरेर हामीहरू भरिए जस्तो भएको छ। तपाईँहरू चाहिँ श्री तीन महाराज, जनताहरू चाहिँ झन्झन गरिब, नेताहरू चाहिँ झन्झन धनी।
होइन, तपाईँहरूकै लागि हाम्रो पार्टी दिन रात खटेर हिँडिरहेछ, रात छैन दिन छैन, त्यत्रो काम गरेर अलिअलि फुर्सद नपात हो नि। गर्नुपर्ने विकास त हामी समय आयो भने फ्याट्ट गरिहाल्छौँ, होइन त?
हो नि त, खै कुरा बुझ्या।
हो नि त, त्यही त भने नि।
देखिरहेछौँ तपाईँहरू जनताको लागि लडे होइन, जनतालाई लडाइरहनु भएको छ।
हेर्नुहोस् होस बहादुरजी, तपाईँहरू भनेको त हाम्रो पार्टीको कोसे ढुङ्गा हो। धैर्य गर्नुपर्छ, सब कुरा मिलिहाल्छ नि, होइन त?
मिल्छ नि, मिल्दैन त?
त्यही त।
धैर्य गर्नुहोस्, कहिलेसम्म धैर्य गर्ने नेताज्यू? अब नेपालीहरूको धैर्यको बाँध फुटिसक्यो नेताज्यू। गाउँबाट चप्पल पड्काएर सहर छिरेका नेताहरू आज हेलिकप्टर चढेर गाउँै थर्काइरहेका छन्। यो देशमा सुशासन हुन्छ, विकास हुन्छ भनेर जनताले सोच्न पनि छोडिसके। हस् त नेताजी, म लागेँ, नमस्कार।
हजुरको आँखा जहाँ छ मेरो पनि त्यहीँ छ। Sorry aunty.
Aunty रे? होइन, तेरो अङ्कलसँग मैले कहिले बिहे गरेर म तेरो आन्टी भए?
सरी दिदी।
दिदी रे? होइन है लुरे, तेरो आमाले मलाई कहिले जन्माइन् र म तेरो दिदी भए?
त्यसो भए तपाईँलाई के भन्नु त?
परी भन्छन् मलाई। परी हुँ परी म।
रूपको अगाडि परी।
बोका जस्तै सुँग्दै। होइन, हाम्रो गाउँमा कहाँबाट मुन्टी छ त?
Excuse me, I am not Boka, I am Roop. Do you understand miss?
ओइ होइन, तँलाई मैले कहिले पढाउन आएँ र म तेरो मिस भएँ?
आत्था त कति साह्रो हात।
तिमीहरू जस्तो बोकालाई नि तँ लगाउने हात हो मेरो। आज त गजबको मान्छेको फेला परिस् नि।
नमस्कार बिनिता बहिनी।
नमस्कार राजकुमार दाई, आउँदा आउँदै बाटोमा भेट भयो। तपाईँलाई एउटा कुरा सोधौँ है?
हस्, भन्नुहोस् न।
मलाई कहिलेकाहीँ यस्तो लाग्छ कि नेता होस् त तपाईँ जस्तो।
म नेता होइन नि नानी।
तपाईँ नेता होइन, समाजसेवी हो। तपाईँले आफ्नो घर परिवारलाई भन्दा पनि समाजलाई ठुलो ठान्नु भएको छ।
बिनिता बहिनी, तिम्रो विचारको म सम्मान गर्छु। व्यवसाय गर्ने मान्छेमा पनि यस्तो राम्रो विचार छ भने तिम्रो जस्तै विचार र भावना अरूको पनि त्यस्तै भए कस्तो हुन्थ्यो होला।
यो तपाईँको हेराइ र बुझाइ मात्र हो राजकुमार दाई। हुन त म साधारण व्यवसाय गरेर जीवन चलाइरहेको मान्छे, देश र दुनियाँको बारेमा सोच्ने फुर्सद मलाई कहाँ छ र? तैपनि मनमा कता कता देशको राजनीति खिचातानी देखेर दिक्क लाग्छ।
हुन त हो नानी, तर यो गाउँको हविगत देख्दाखेरि मलाई पनि कहाँ निन्द्रा लागेको छ र। नेता चाहिँ तिमीलाई नै बनाउनु पर्ने रहेछ नानी।
भो दाइ, यो नेता बन्ने कुरा चाहिँ म सपनामा पनि देख्न चाहन्न। मलाई मेरै पेसा ठिक छ।
गर्छु भन्नेलाई गर्न दिँदैनन्, गर्न नसकेकोलाई पठाउँछन्।
नमस्कार राजकुमार दाई, नमस्कार बिनिता बहिनी। यहाँ दाजु बहिनीको के सल्लाह हुँदैछ कि बहिनीलाई नेता बनाउन लाग्नुभयो? नेता बन्ने इच्छा भए हाम्रो पार्टीमा ढोका खुल्ला छ बहिनी। अब राजकुमार दाईलाई ढोका मात्र होइन, धुरी पनि खुल्ला छ।
हुन परेको छैन कुनै पार्टीको नेता। आज पार्टीको नेता बन्यो, भोलिपल्टै पार्टी दुई टुक्रा बनिसकेका हुन्छ, पर्सि समाचार सुन्दा चार टुक्रा भइसकेका हुन्छ।
बहिनी, पार्टी पो फुट्ने हो त, नेता फुट्ने हो र?
हो त नि, पार्टी फुटेर दुई चार टुक्रा भएका छन्। खास कुरा भन्ने हो भने यो पार्टी फुट्या होइन, विचार फुट्या हो। पार्टीप्रतिको विश्वास टुटेपछि दुई चार टुक्रा त के, 400 टुक्रा हुन पनि के बेर।
कस्तो लाग्यो त राजकुमार दाईको कुरो?
होइन, हजुरहरूलाई पार्टीप्रति किन वितृष्णा? के यो पार्टी तपाईँ हाम्रै होइन र?
पार्टी त हाम्रै देशको हो, तर पार्टीभित्रको इन्जिन र पार्टी हाँक्ने ड्राइभर अर्कै देशको परेपछि पार्टीमा लाग्ने कार्यकर्ता भनेका त्यसका पेसेन्जर हुन्। झ्यालबाट छिर्ने ढोकाबाट निस्किने त हुन् नि।
ओहो, तपाईँहरूसँग बोलेर नसकिने छ, म चाहिँ लागेँ। म त आज पार्टीको कार्यकर्ता भेलामा जान लागेँ, तपाईँहरूलाई पनि निम्तो छ है। यदि समय मिल्यो भने हजुरहरू पनि आउनु होला। हामी पनि पार्टीप्रति प्रतिबद्धता छौँ, अब हजुरहरू पनि आउनुहोस्। र अहिले चाहिँ म लागेँ।
देख्नुभयो त दाई, अनि सुन्नु पनि भयो होला पार्टीका भक्त प्रहलादहरूको कुरा।
त्यही भएर त उनीहरूको नजरमा म शत्रु भएको छु, जनताको नजरमा म समाजसेवी भएको छु। मलाई यसैमा आनन्द र सन्तुष्टि मिलेको छ।
ओहो, समय गएको पत्तै भएन, मेरो काम छ, म चाहिँ लागेँ। हस् नमस्ते।
हस् त बिनिता बहिनी, ल पछि भेटौँला।
नमस्ते बा, नमस्ते भन्नै पर्ने भयो।
नमस्ते नमस्ते भन्नै पर्ने अनि टाढै लाग्नु भएको हजुर।
होइन बा, अब यसो गाउँको के छ खबर, हालचाल कता के भइरहेछ यसो?
रुख र मामा आउँछ है।
हस् हस् बा, ल बा, ल ल नमस्ते बा, नमस्ते, ल ल ल ल भन्नै पर्ने हो।
है मन्दिर चौको नमस्कार है।
अब अर्को स्टाइल पनि हेर।
वाउ, यो त झनै राम्रो स्टन्ट रहेछ, मलाई नि सिकाइदेऊ न मङ्गु प्लिज।
पहिला मैले गरेको हेर, त्यसपछि बिस्तारै सिकाउँला नि।
अब तिमीले अस्ति मलाई कसरी बचायो, अब त्यो स्टन्ट नि देखाउ न प्लिज। यो स्टन्टलाई के स्टन्ट भनिन्छ?
तिमीले बचाएको रेस्क्यु स्टन्ट।
स्टन्टको नाममा गाउँका सोझा सोझा केटीलाई फसाएर तैँले के गर्न खोजेको?
है, कसलाई लङ्गुर भनेको?
ओ सरी, डेढु बाँदर भन्नु पर्यो, लङ्गुर बनेछ। अङ्गुरलाई नजिस्का, बुझिस् लङ्गुर?
हो बो, झगडा नगर, पहिला कुरो के हो त्यो भन्।
यो स्टन्ट मैले कुनै नराम्रोको लागि गरेको होइन, यो आफ्नो प्रतिभा हो र आफ्नो सुरक्षा गर्न सकिन्छ। यही स्टन्ट मैनाले पनि सिकिन् भने आफ्नो सुरक्षा हुन्छ र आफ्नो आत्मबल पनि बढी हुन्छ।
एकदम सही कुरो गर्यो भाइ तिमीले।
हेर्नुहोस् दाइ, यसले हावा गफ गरिरहेको छ, गाउँका सोझा सोझा केटीलाई फसाउन यस्तो नाटक गरिरहेको छ।
ल ल, धेरै हिरो बन्नु पर्दैन, नाटक त कसले गरिरहेछ मलाई राम्रोसँग थाहा छ।
मैनाले भनेको कुरा सही हो।
ए, मलाई केटीहरूको पछि लाग्नु पर्दैन, केटीहरू मेरो आफै पछि लाग्छ।
हेर, राम्रो छु भनेर रूपको घमण्ड नगर। तेरो त्यो रूपलाई कुरूप बनाउने मसँग पनि हिम्मत छ, देखाउँ।
कहाँ हुन्छ त्यसरी? त्यो जग्गाको लागि यहाँ मान्छे हानथाप गरिरहेका छन्। तपाईँले जग्गा बैना गरेको 35 दिन कटो भने तपाईँको बैनै पच हुन्छ हजुर। त्यो त हजुर सरकारले बनाएको रुल भनौँ कि जग्गाको काम गर्नेले बनाएको रुल भनौँ, सबैतिर यस्तै रुल छ हजुर। के कुरा गर्नुभयो हजुर? भैँसी किन्दा त 25% बैना दिन्छन् भने हजुर यो त जग्गा हो। नेत्र प्रसादले कहिल्यै पनि बेमान गर्दैन हजुर। तपाईँले भैँसीको पाडो किन्न आँट्नु भएको हो र हजुर? मलाई चेक होइन क्यास चाहिन्छ हजुर। हुन्न हजुर हुन्न, आज बैना नगरे अर्कैले गर्छ हजुर। 2 बजे ओके हजुर। हुन्न हुन्न हजुर, यो नेत्र प्रसादले कहिल्यै पनि गदार काम गर्दैन हजुर। हेलो, ए यो मोबाइल पनि के भएको यही बेला?
के हो नेत्र प्रसाद दाइ?
खै यो मोबाइलमा चार्जै सिधै जस्तो छ। तपाईँहरू यहाँ बस्दै गर्नुहोस्, म एकछिन मोबाइल चार्ज लगाएर आउँछु है।
दाइको पनि के के सकिन्छ सकिन्छ फेरि।
यस्तै हो।
मोबाइल चार्ज भयो त?
अँ भयो भयो।
अनि के हो नेत्र दाइ, आजभोलि त खुब कुदाकुद छ, जग्गा काम त खुब मारामार छ जस्तो छ, कि के हो?
त्यस्तै देखिन्छ नि त।
अब के गर्नु त, खट्नुपर्छ, मेहनत गर्नुपर्छ, दुःख गर्नुपर्छ, अनि पो हुन्छ त कमाइ। अब तिमीहरू जस्तो गाउँ डुलेर कहाँ हुन्छ त?
त्यही त भने नि नेत्र दाई, हामीलाई पनि तपाईँहरूको पार्टीमा राखेको भए त यसो हामी पनि काम गर्थ्यौँ नि।
ल, यही बेला मेरो पनि मोबाइलको चार्ज सिद्धिएछ, म पनि यसो चार्जमा राखेर आउँछु है।
ए नेत्र दाई, मेरो पनि मामाको एउटा राम्रो जग्गा थियो, अब यसो ग्राहक लिएर आइज भन्दै थिएँ मामाले, अब जानुपर्छ है हेर्न चाहिँ।
भइहाल्छ नि, जाउँला न कुनै दिन टाइम मिलाएर।
हेर भाइ, यो काम सक्सेस भयो भने त रेला हुन्छ रेला।
कहाँ नमिल्ने, नमिलेर हुन्छ, मिल्नुपर्छ नि।
त्यही त, त्यो। हेलो, ए हजुर हजुर, हुन्छ हजुर हुन्छ, म आइहालेँ हजुर आइहालेँ। ल हजुर, डन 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 डन। ल हेर केटा, काम होला जस्तो छ, तँ बस्दै गर, म मिलाएर आइहाल्छु।
ल म यहीँ।
हजुर हजुर ठेकेदार साहब, कुरा सुन्नुहोस् न। होइन, विकासको काम गरी भनेर जे पाए त्यही गर्नु त मिलेन नि।
होइन होइन ठेकदार साहब, तपाईँले मलाई बोल्न बाध्य बनाउनु भयो। सुन्नुहोस् न सुन्नुहोस्, ए मेरो कुरा पनि सुन्नुहोस्, तपाईँ आफ्नो मात्रै कुरा राख्नुहुन्छ। तपाईँले त्यो इन्जिनियरसँग सेटिङ मिलेर तपाईँको त्यो सिमेन्टै लगाउनु पर्ने वालमा रातो माटो लगाएर चाहिँ त्यसलाई पोतेर रङ लगाएर कहाँ हुन्छ त्यसरी? जनताले यत्रो कर उठाएर तिरेको ट्याक्सको पैसालाई तपाईँ दुरुपयोग गर्ने, यसरी सेटिङ गरेर त काम हुँदैन। जनतालाई के जवाफ दिने मैले यार? कम्तीमा तपाईँले बुझ्नुपर्छ नि, ठेकदारी भने जे पाए त्यही गर्न पाइन्छ? के गरे यो? हुँदैन हुँदैन हुँदैन, मिल्दैन मिल्दैन। ल जसरी हुन्छ अरू कुरा थाहा छैन, यो विकास भनेपछि एकदम विकासै हुनुपर्छ, देखावटी काम गर्न मिल्दैन। तपाईँहरू ठेकदारहरूको सबै चालामाला सब थाहा छ मलाई, कहाँ कहाँ के भइरहेछ, कसो गर्नुहुन्छ, कसरी सेटिङ गर्नुहुन्छ, इन्जिनियरले के गराउनुहुन्छ, अडिट कसरी गराउनुहुन्छ, सार्वजनिक लेखा कस्तो हुन्छ, सब थाहा छ मलाई। ल ल ल अहिले म व्यस्त छु, यो फोन राखेँ ल, पछि कुरा गरौँला। ल साउनी, चिया बनाउनुहोस् न एक कप।
हुन्छ हजुर, हुन्छ।
ए साउनी, चिया बनेन भने
बन्दैछ हजुर, बन्दैछ।
भन्नै पर्ने भयो कि? यत्रो गाउँको नेता जस्तो मान्छे कुनै भस्दै छैन, के जाला हो यार?
नेता जस्तो मान्छे कति रिसाउनु भएको कुन्नी?
तपाईँ रिसा हो र यहाँ ठेकदारले पो टेन्सन थियो त, विकासको कामै राम्रोसँग गर्दैन, अनि अलिकति झर्किनै परिहाल्यो नि।
नेता जस्तो मान्छे कति रिसाउनु भयो होला कुन्नी?
ल धन्यवाद बहिनीलाई।
अब हाम्रो गाउँको हुनेवाला मेयर साहब, त्यो पनि चुनाव आउन 6 महिना मात्र बाँकी छ। चिया मात्रै किन, मासु भातै खानुहुन्थ्यो कि भनेर ढिला गरे कि नि।
होइन के खानु हो मासु भात साउनी, हामी जस्तो सर्वसाधारणले देशको परिस्थिति हेर्दा त मासु भात खानलाई त बिरामी नै पर्नु पर्ला जस्तो छ।
अब आउने चुनावमा त तपाईँको पार्टीले मासु भात फालाफाल खुवाउँछ होला नि।
के गर्नु साउनी, नबनाऊ भनेको तपाईँले फेरि भन्नुपर्ने बाध्य नै बनाउनु भयो, भन्नै पर्ने भयो। हेर्नु साउनी, हाम्रो पार्टी भनेको त डलर र आइसीले खोलेको होइन, हाम्रो पार्टी त हामीले नै खोलेको। हाम्रो पार्टीमा न डलर आउँछ न आइसी आउँछ, हाम्रो पार्टी भनेको त
माटोको सुगन्ध आउने पार्टी होइन त? मलाई थाहा छ तपाईँको पार्टीको नारा।
तपाईँले मलाई स्याटर हान्नु भएको, नबनाऊ भनेको भन्नै पर्ने भयो होइन?
राम राम राम, के भन्नुभएको नेताज्यू? म जस्तो दुनियाँको जुठा भाँडा माझेर बस्ने मान्छेले तपाईँ जस्तो नेतालाई सेटर हान्न सुहाउँछ र? तर जे होस् नेताज्यू, तपाईँको पार्टी र तपाईँको पार्टीको नारा यो देशलाई सुहाउँदो छ।
भनेपछि तपाईँको भोट चाहिँ मेरै पार्टीमा आउने भयो होइन त?
मेरो मात्र कहाँ हो र नेताज्यू, मेरो बुढाको पनि। तर नेताज्यू, आफ चाहिँ गर्नु, भर चाहिँ नपर्नु नि।
होस प्रसाद दाई, ओ होस प्रसाद दाई,
होइन, कसले बोला आज मलाई?
मैले बोलाएको, मैले बोलाएको, यता आउनुहोस् यता, कति माथि तल मात्रै गरेको।
होइन नेताज्यू, आज घाम कताबाट झुल्क्यो भनेर हेरेको नि।
तपाईँ पनि हँसाउनुहुन्छ, आउनुहोस् आउनुहोस्,
होइन, हाँस त कहाँ हामीले उठाउँछौँ है नेताज्यू, तपाईँहरूले हाँस उठाउनुहुन्छ नि। चुनाव ताका घाम झुल्क्या झैँ झुल्किनुहुन्छ, चुनाव सिद्धिसकेपछि मोर्या मुसालाई उकाले छोडिदिया झैँ छोडिदिनुहुन्छ।
बस्नुहोस्, चिया खाउँ आउनुहोस्। साह्रै घतलानी गरेको पो मलाई स्याटर हान्नुभयो त, मैले तपाईँलाई भन्नै पर्ने भयो। साउनी, एक कप चिया उहाँलाई पनि स्पेसल बनाउनुहोस् त।
ल ल भयो, मलाई यो नेताले दिया भनेपछि चिया त के पानी पनि घाँटीबाटै जाँदैन।
होइन होस् माधव दाई, तपाईँलाई हामी नेतादेखि के कुरी छ? हामीले देश र जनताको बाहेक अरू के को चिन्ता गरेको छौँ? हामीले कति गर्छौँ तपाईँहरूले देख्नु भएको छ?
गर्नुहोस् गर्नुहोस् नेताजी, तपाईँकै लागि गर्नुहोस्, तपाईँकै साला जेठान भतिज भाइ भतिजा सबलाई गर्नुहोस्, हाम्रो लागि त हामी आफै गरिहाल्छौँ नि। हस् त, नमस्ते।
नमस्ते। के खालको मान्छे होला, के भन्न आएको थियो, के भनेर गयो, के खालको होला यो मान्छे त, अचम्मै छ बा।
के हालौँ बाबु?
के हाल्नु नि, खाना त खिर खानु मन लागेको थियो नि, खिर हाल्नु न त।
त बाँदर मुखेलाई भान्सामा नभएको चिज खोजेर पाइन्छ? खुरुक्क खा।
दिदी भोलि त खिर पकाऊ है भिनाजुलाई भनेर। आफूलाई कस्तो खिर खान मन लागिरहेछ।
अब नमिठो त कसलाई पो खान मन लाग्छ र? मिठो मिठो खानेकुरा चाहिँ तँलाई मात्रै मन लाग्छ र हामीलाई लाग्दैन? अब तेरो भिनाजुको ताल त्यही हो, नमिठो खान नपाउने बेलामा तँलाई चाहियो अब खिर।
भाँडो रित्तिसक्यो हो र? आज कस्तो भोक लागेको छ, अलिकति थप न।
अझै थप्ने रे भात? तिनजनालाई पकाएको भात त एक्लै असुरी सकिस् त, हामीले भात नखानु?
जाने धोक्राबाट चामल झिक्ने, पकाउने, खाने हुँदैन दिदी।
ल ल खाना पसिहाल, आज असाध्यै भोक लागिरहेछ।
भिनाजु भात सबै मैले खाइदिइसकेँ, दिदीले पकाइदिइहाल्छिन् नि। ल दिदी, भिनाजुलाई पकाएको भात बढी भयो भने मलाई बोलाउनु है, म गएँ।
भात त पस्किन हुन्थ्यो नि भाँडामा भए, भाँडामा भात छैन, बाँदर मुखले सबै खाएर हिँडिसक्यो।
ए त्यसो भए भाँडो रित्यो होइन? अब यस्तै चाला हो भने ट्र्याक्टरै रिजर्भ गरेर चामल ल्याउनु पर्ला जस्तो छ। यस्ता हन्तकली घजसलाई पाल्न सकिन्छ?
होइन तिमीलाई त के भएको हँ? मेरो भाइले खाएको पनि रिस गरेछ, लाएको पनि रिस गरेछ, हिँडेको पनि रिस गरेछ। यो तिम्रो दिमागमा चाहिँ नि मेरो भाइको रिसदेखि बाहेक केही पनि छैन। अब तिमी एक्लै भिच।
फुक्का होसे, तैँले पनि लेखेरै ल्याएको रहेछ नि।
ल त नेताज्यू, मैले भन्नुपर्ने कुरा सम्पूर्ण भनिसकेँ। कार्यकर्तालाई कसरी मिलाउने हो र पार्टीलाई कसरी अगाडि बढाउने हो त्यो सम्पूर्ण जिम्मा तपाईँको हातमा सुम्पिँदै मलाई अहिले हतार छ, म चाहिँ लागेँ।
हस्, नमस्ते।
ओहो नमस्कार नेताज्यू।
नमस्कार।
भन्नै पर्ने भयो, आफू चाहिँ तपाईँलाई खोज्दा खोज्दै पुरै गाउँ चक्कर लगाइसके, तपाईँ भने चाहिँ यहाँ बसेर मोबाइल चलाउँदै हुनुहुँदो रहेछ।
भन भाइ, किन खोज्यो मलाई? के काम पर्यो?
भन्नै पर्ने भयो नि नेताज्यू।
होइन भाइ, के समस्या पर्यो तिमीलाई? मैले नै गरिदिनु पर्ने।
अब के परेन भन्नु हजुर, उमेर छिपेर काठ पस्या मुला जस्तो भइसक्यो ज्यान। आफूसँगैका साथीहरूको 1बाट 2, 2बाट 4, 4बाट 6 भइसक्यो, आफू सधैँ एक्लै बुङ्गो।
अनि मैले के गर्नु पर्यो त?
अब यो गनाउने बोकालाई बास्नै आउने बनाइदिनुहुन्छ कि भनेर ठुलो आशा लिएर तपाईँलाई भेट्न आएको नेताज्यू, मेरो यो समस्या जसरी भए पनि पुरा गरिदिनु पर्यो हजुर।
हेत्तेरिका भाइ, अब यस्तो जाबो सानोतिनो समस्याको समाधान पनि मैले नै गर्नुपर्ने हो र? यो पनि मैले भन्नुपर्ने?
के कुरा गर्नुभएको नेताज्यू? भोट माग्ने बेलामा चाहिँ जनताको हरेक समस्याको समाधान गर्छु भन्ने, अहिले आएर चाहिँ यस्तो कुरा गर्ने, यो त भएन नि। यस्तो समस्या मेरो मात्र नभएर धेरै युवावर्गहरूको हो। यो समस्यालाई तपाईँले संविधानको विधानमा राख्नु पर्यो।
हे भाइ, के कुरा गरे भन, तिम्रो यो कुरा त न पार्टीको नारामा राख्न मिल्छ न संविधानको धारामा नै राख्न मिल्छ। यो समस्या भनेको त तिम्रो नितान्त व्यक्तिगत समस्या हो। तै पनि पख है त, म केही सोचौँला।
बुढाले केही उपाय त पक्कै लगाउँछन् जस्तो छ। सबैभन्दा पहिले काम बन्यो भने मेरो बाउ दिलकुमार खत्रीलाई देखाउनु छ। जब मैले एउटा स्वास्नी भित्राउँछु अनि थाहा हुन्छ यो रूपकुमार के हो भन्ने।
अँ, आइडिया
कस्तो आइडिया हजुर?
भन्नै पर्ने भयो।
पर्यो नि हजुर, भन्नै पर्ने भयो।
यो समस्याको समाधान गर्ने चाहिँ एउटै व्यक्ति छ। बरु पैसा चाहिँ खर्च कतिको गर्न सकिन्छ कुन्नी?
टेन्सन नलिनु न हजुर, अलिअलि त खर्च गरिहाल्छु नि।
त्यसो भए सुन भाइ, ती हुन् मोबाइल आरती। तिनलाई भेट्यो भने त एउटा कुरो मात्र होइन, गोठै मिलाउन सक्छिन्, त्यति तगडा छिन् तिनी।
ए हो र नेताज्यू?
हो नि।
त्यसो भए त म अहिले नै भेट्न गएँ। हस् त, धन्यवाद।
ल नमस्ते।
नमस्कार हजुर, नमस्कार।
ए नमस्कार नमस्कार, बस्नुहोस्।
म त त्यो महिना बाबतको चेक लिन आएको हजुर।
यत्रो ठुलो कारोबार तपाईँलाई मैले चिनेको पनि छैन, फेरि कसरी चेक दिउँ?
चिन्ता नगर्नुहोस् हजुर, म उहाँको आफ्नै भाइ हो, केही फरक पर्दैन। नपत्याए एक फेरि फोन गरेर हेर्नुहोस् कि के हो।
फोन त गर्नै पर्यो, यति ठुलो कारोबार पो छ त।
हजुर हजुर, भन्नुहोस् हजुर।
नेत्र प्रसादजी, तपाईँ आफै आउँछु भन्नुहुन्थ्यो त, अर्को मान्छेलाई पो चेक लिन पठाउनु भएछ त।
चिन्ता नगर्नुहोस् हजुर, त्यो मेरो आफ्नै भाइ हो, केही फरक पर्दैन। विश्वासभन्दा ठुलो संसारमा केही छैन हजुर, किता क्लियर छ।
यो संसारमा विश्वासै ठुलो हो, बुझ्नुभयो?
ठिक छ नि हजुर, बाँकी कुरो भोलि घरमै आएर गरे भइहाल्छ नि।
हुन्छ हुन्छ नेत्र प्रसादजी।
अनि हजुर, यो चेक आजै साट्नु मिल्छ?
किन नमिल्नु, मिलिहाल्छ नि। उहाँको नाउँमा काटेपछि जहिले साटे पनि मिलिहाल्छ नि।
ओइ त कहाँ जास्? आज साँझमा बसेर रमाइलो गर्ने भने होइन भने।
के को रमाइलो गर्नु नि, आज म रमाइलो समाइलो गर्नु भ्याउँदैन, आफ्नो काम एकातिर छ।
साले अस्ति चाहिँ त्यत्रो खाइस्, अहिले आफ्नो पालामा चाहिँ फुर्सद छैन भने साला फोन राख।
को जिते जिते सिते म चिन्दिनँ, म नेत्रे हो। त्यस्ता आवाराहरूको पनि मोबाइल बोकेर म हिँड्छु त। ओ मिस्टर, अलिक राम्रोसँग नम्बर हेरेर डायल गर्नु होला। के तालको मान्छे हो यो, आफूलाई यहाँ हतार भइरहेछ, चिन्नु नजान्नुको फोन आइरहेछ। होइन, आज के भएको, कस्ता कस्ता मान्छेको फोन आइरहेको छ, कहाँबाट आयो यस्तो यस्तो नाम गरेको नम्बर? कि मेरो मोबाइल त साटेनन्?
ओइ डबे, भरे त जानुपर्छ है डब हान्न।
ह्यात्तेरिका। होइन, मेरो मोबाइलको सिम कसले साटेछ? ला, अब मैले दिएको बैनाको रकमको चेक कतै त्यो मान्छेले त लगेन? अब एकचोटि जग्गा लिने मान्छेलाई पनि फोन गर्नु पर्यो। ओहो दाइ नमस्कार।
नमस्कार नमस्कार नेत्र प्रसादजी, तपाईँ बस्नुहोस् त कुर्सी तानेर। अनि हिजो मैले फोन गर्दा म भ्याउँदिनँ, भाइलाई पठाएको छु भन्नुहुन्थ्यो, अहिले त आफै आउनुभएछ।
हेर्नु न हजुर, हामीमाथि यहाँ ठुलो षड्यन्त्र भयो। हेर्नुहोस् न, न त मैले यहाँ भाइलाई पठाएको छु, न त मैले चेक पाएको छु। तपाईँले मलाई फोनै गर्नु भएको छैन। नपत्याइ एकचोटि मेरो मोबाइलमा फोन गर्नुहोस् त।
हो र?
देख्नुभयो त दाइ?
हेर्नुहोस् नेत्र प्रसादजी, मेरो पैसा डुब्यो भने तपाईँलाई पानी मुनि गए पनि म छाड्ने छैन। मलाई चिन्नु नै भएको छैन होला म को हुँ भनेर।
हेर्नुहोस् न हजुर, मेरो मोबाइल चार्जमा लगाएको ठाउँबाट कुन चाहिँ बदमासले सिम साटेर लग्दैछ। यहाँ ठुलो षड्यन्त्र भइरहेको छ।
ल ठिक छ, म तपाईँको कुरा विश्वस्त छु। म को हुँ भनेर चिन्नु नै भएको छैन होला। म नेपाल प्रहरीको बालवाला हुँ। त्यो फटा को हो भनेर म 2 दिनभित्रमा पत्ता लगाउँछु, तपाईँ ढुक्क हुनुहोस्।
हस् हजुर, हजुरकै कृपा म बसिरहेको छु। हजुरले जे गरिदिनुहुन्छ त्यो मान्छेहरूलाई जसरी पनि पक्रिदिनु पर्यो। मेरो त बर्बाद भयो हजुर। त हजुर म अहिले जान्छु, हजुरले जसरी पनि खोजिदिनु होला है मान्छे।
ए तेरिका, के हो यो हाम्रो देशको नेताहरूको पनि के चलामला हो? कम्तीमा जनताहरूको सेन्टिमेन्ट त बुझ्नुपर्छ।
ओहो, भन्नै पर्यो नेताजी। नमस्कार।
नमस्कार नमस्कार।
के हो, एक्लै बसेर फतफताइराख्नु भएको छ त?
होइन, यो मोबाइलमा हेरिरहेको नि, यो युट्युबमा हेरिरहेको हो, यो समाचारहरू आउँछ नि त। अनि ल बस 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 भाइ बस, चिया खाउँ है। भाइ, यी केटाहरू पनि हाम्रै टोलका युवा नेताहरू हुन् के, चिया चाहिँ मिठो बनाएर ल्याउनु पर्यो। अनि नेता भाइ हो, के छ खबर?
के हुनु नयाँ नौलो, उही त हो नि।
बरु अघि तपाईँ के भन्दै हुनुहुन्थ्यो नि, कुरा के हो?
त्यही त, हामीहरूको मुखबाट भन्दा तपाईँकै मुखबाट सुनौ न।
भन्नै पर्ने भयो होइन?
पर्यो त,
पर्यो त,
के हुनु, हाम्रो देशको रमिता थाहा छैन? एउटा देशलाई नदी भएको छैन, हाम्रो देशलाई नल्ली भएको छैन। कोही भन्छन् लियो भने देशको काया पलट हुन्छ, कोही भन्छन् राष्ट्रघाती। अब तिमीहरू पनि चिन्तन गर न, तिमीहरूको पनि त केही राय सल्लाह त होला नि।
हाम्रो रायको कुन चाहिँ अदालतमा सुनवाई हुन्छ र?
त्यही त भने
हो, त्यही भएर मैले भन्नै पर्ने भयो, तिमीहरू वास्तविक युवा नेता चाहिँ होइनौ। हावा ताना लाएर हुन्छ? नेता बन्न त गाह्रो छ हो केटा हो, धेरै गाह्रो छ।
भन्नै पर्ने भयो। ल सुन्नुहोस्, कुनै पनि देशको सहयोग लिँदा आफ्नो देशलाई दीर्घकालीन असर हुन्छ भने त्यस्तो गम्भीर कुरामा जनताको भावनालाई बुझ्नु पर्दैन?
हो नि। 3 वर्षमा 7 खर्ब रुपियाँ वैदेशिक ऋण ल्याउँदाखेरि पनि छोप्न लाइन देशमा। जब 55-56 अरब रुपियाँ लिएर आएर सिङ्गापुरै बन्ला जस्तो पो कुरा गर्छन् नेताहरू।
हो, अहिले भने भाइहरूले सही तर्क राख्यो। तिमीहरूको यो तर्कमाथि मेरो पूर्ण समर्थन छ। राष्ट्रको यस्तो गम्भीर विषयमा त बौद्धिक वर्गहरूसँग छलफल गर्नुपर्छ अनि मात्रै ठोस निर्णय लिनुपर्छ, अन्यथा देश एउटा गम्भीर स्थितिमा पुग्ने बेर छैन। अझै पनि केही बिग्रेको छैन नेताज्यूहरू, ठन्डा दिमागले एकताले सोच्नुहोस्।
सही कुरा हो नेताज्यू।
त्यही त।
चिनेनौ तिमीहरूले?
अह, हामीले त चिनेनौँ त, भन्नै पर्ने भयो।
ए भन्नै पर्ने भयो। समय आएपछि थाहा पाउँछस् तिमीहरूले।
को रहेछ यत्रो ठुलो मान्छे?
होला नि जग्गा कारोबार गर्ने।
त्यही त होला, यत्रो गाडी लिएर हिँडेको छ, ठुलै मान्छे हुनुपर्छ होला है।
होला होला।
ल भाइको भाइ, कुरा छोडिदेऊ, हाम्रो कुरा गरौँ।
सुन त, भरे घरमा आउँदाखेरि नि बोको लिएर आउनु नि, डोको लिएर आउलौ फेरि।
यिनको त भर पनि छैन। अस्ति दसैँमा पेटी लिएर आऊ भन्दा केटी ल्याएर कस्तो जात्रा गरे।
जाऊ न अब, क्या टल्ल परेको नि।
हजुर कहिले आउनुहुन्छ? अझै एक हप्ता रे? कहाँ हुन्छ त्यसरी, छिटै आउनु पर्यो नि। ए हजुर, मेरो एउटा फाइल अड्केको अड्कै भएको छ, हजुरले मन्त्रीज्यूलाई भनिदिनु पर्यो क्या।
नेत्रिनीज्यू, ए नेत्रिनीज्यू,
बाहिर कोही आए जस्तो छ, पछि फोन गर्छु नि ल म हजुरलाई। हस्। हजुर हस्।
नमस्कार।
को हो तपाईँ? किन कराउनु भएको? नमस्ते।
एकपल्ट तल आउने कष्ट गर्नुहुन्छ कि?
काम चाहिँ के हो? फेरि मैले तपाईँलाई चिन्या पनि छैन। तलै आउनु पर्ने के काम हो? त्यहीँबाट भन्नुहोस् न।
यस्तो संवेदनशील कुरामा हेलचेक्राइ गर्नु हुँदैन क्या नेत्रिनीज्यू, तलै आउनुहोस् न।
ल ल म आएँ। को हो तपाईँ? कहाँबाट आउनुभयो?
I'm रूप, यानि रूप कुमार खत्री। बाउको नाम दिलकुमार खत्री, आमा दिलकुमारी खत्री, मेरो घर।
भो मलाई तिम्रो तीन पुस्ते चाहिँ बताइरहन पर्दैन क्या। तिम्रो समस्या चाहिँ के हो त्यो चाहिँ भन न पहिला।
खासमा काम चाहिँ के हो भने नेत्रिनीज्यू, जनसङ्ख्या उत्पादन गर्ने एउटा कारखाना खोलौँ कि भनेर।
के को उत्पादन गर्नु पर्यो? कुकुर, सुँगुर, गाई, भैँसी के को चाहिँ उत्पादन गर्नु पर्यो?
गाई भैँसी कुकुर सुँगुरको भए त म किन तपाईँकोमा आउँथेँ?
तपाईँको मतलब?
यसो रूपमती धनमती यो काठ पस्या मुला जस्तो ज्यानलाई चिटिक्क परेको सुहाउँदी रूपकुमारी चाहियो।
चुप लाग्नुहोस्, यस्ता वाहियात कुरा गर्न कसले पठायो तपाईँलाई? गइहाल्नुहोस् यहाँबाट।
मलाई मेरो आफ्नै लागि चिन्ता गर्नु पर्दैन नेत्रिनीज्यू, अलिअलि त पैसा पनि खर्च गरिन्छ।
चुप लाग्नुहोस्, यस्ता वाहियात कुरा गर्नलाई कसले पठायो तपाईँलाई? यहाँबाट गइहाल्नुहोस्।
ती हुन् मोबाइल आरती। तिनलाई भेट्यो भने त एउटा कुरो मात्र होइन, गोठै मिलाउन सक्छिन्, त्यति तगडा छिन् तिनी।
नरिसाउनु न नेत्रिनीज्यू, म त्यसै यहाँ कहाँ आएको हो र? भन्नै पर्ने पो नेताज्यूले पठाएर पो आएको र, हिजो आउनु पर्ने नभ्याएर।
के रे भनेपछि कुरा त्यस्तो पो, खुरुक्क गइहाल्नुहोस्। मेरो घरमा पनि कस्ता कस्ता मान्छे आउँछ।
हेर, साग उखाएको 3 दिन भइसक्यो, सुकिसक्यो, कसैको हात लाग्दैन केलाउनलाई। म एक्लैले कता कतातिर पो भ्याउनु। मैना, ए मैना।
हजुर, किन बोलाउनु भएको मम्मी?
होइन, आज तेरो बा भात घित्दैन रे, सेलाइसक्यो त।
नखाने रे।
अरे शिव, रिसाएपछि भात नखाने चाहिँ हाम्रो देशमा मात्रै हो कि अरू देशमा पनि हो?
खै मम्मी, अघि दिउँसो तपाईँले बाबालाई गाली गर्नुभयो, त्यही भएर नखाने रे।
ए उल्टै पो मैले के के भने रे? मेरो भाइ आएर बसेको कति रिस गर्छन्, खाना नपाएर यहाँ बसे जस्तो गरेर। भोक लागेपछि आफै आएर घिच्छन्, म पनि कहाँ बोलाउँछु र। अनि तेरो मामा त्यो बादर मुखे चाहिँ कहाँ गएछ नानी?
खै अघि बाटोमा भेटेको थिएँ, उहाँ पारी डाँडा गाउँसम्म गएर आउँछु भन्दै हुनुहुन्थ्यो।
तैँले भात खानु पर्दैन?
खान्न म भात, अहिले तैँले वचनले टन्न अगाइसकेको छु म।
नखाए नखाउ न त, कसलाई घुर्की लडाएको होला यो मान्छेले?
अब मैले भात खाएँ भने तेरो त्यो घजवसा भाइलाई नपुग्ने होला।
नमस्कार हजुर।
नमस्कार नमस्कार। के छ त समस्या तपाईँहरूको?
के हुनु नि नेत्रिनज्यू, एउटा मेरो काकाको छोरो छ, यहाँ बसेर केही सिप नलाउने भइहाल्यो, यसो त्यसलाई विदेश पठाउँ कि भनेर नि।
विदेश पठाउने कुरा त एकदमै राम्रो हो नि। अनि उसले के चाहिँ सिप सिकेको छ त?
सिपको त कुरै नगर्नुहोस् नेत्रिनज्यू, मान्छे त त्यसलाई सिपको खानी नै भन्दा नि हुन्छ। बिहान 9 बजीसम्म सुत्छ, 3 थाल घिच्छ, अनि मोबाइलमा टिकटक र पब्जीमा व्यस्त। त्यति मात्र हो र नेत्रिनज्यू, राति 12 बजेसम्म पब्जीमा व्यस्त।
ए काम त दह्रो नै गर्नु हुँदो रहेछ नि। तपाईँको चाहिँ के समस्या पर्यो? त्यही विदेशै जान भनेर त आउनु भयो होला नि, होइन?
अँ, म पनि विदेश गएर आइसकेको हुँ।
ल, अनि के चाहिँ पर्यो त अर्को समस्या तपाईँलाई?
2 वर्ष विदेश बसियो, 3 वर्ष अगाडि धुमधामसँग बिहे गरेर ल्याएको श्रीमती ब्याजसहित असुल उपर गरेर टाप। अब 2 वर्षको कमाइ पनि चट, श्रीमती पनि टाप। अब के गर्ने भन्नुहोस् त?
हेर्नुहोस् भाइ, तपाईँको समस्याको समाधान मबाट हुँदैन। तपाईँले त पुलिस चौकीमा गएर उजुरी गर्नुहोस् न, त्यसबाट चाहिँ राहत मिल्छ होला।
तपाईँले यो के भन्नुभएको नेत्रिनीज्यू, झन् कत्रो आशा लिएर आएको।
आशा मात्रै गरेर हुन्छ र? अब तपाईँको श्रीमती र पैसा मैले कहाँबाट खोजेर ल्याउनु? मबाट सम्भव छैन। अनि तपाईँको नि?
मेरो पनि मन्त्रालयमा एउटा फाइल अड्केको थियो, दाइलाई भनेर त्यो फाइल सल्टाउनु पर्यो। नेत्रिनज्यू के भयो र, तपाईँलाई पनि हेरौँला नि।
ल ल, तपाईँको चाहिँ म प्रयास गरौँला। अहिले म अलि व्यस्त पनि छु।
अहिलेलाई तपाईँहरू जानुहोस्, फेरि भेटौँला। हस् हस् हस्।
हस् हस्।
हेर केटा, अब यस्तै ठुल्ठुला माछा दुई चारवटा अरू पार्न सक्यो भने हामी मालामाल हुन कति बेर लाग्छ।
तर तोपे दाई, तपाईँ पर्नुभयो नेताको छोरो, आफू परियो सामान्य पार्टीको कार्यकर्ता। यस्तो काम
के रे हुन्न भन्नु खोजेको, नगर्ने भन्नु खोजेको तैँले? के के हो?
हो?
के रे?
होइन होइन दाई, त्यस्तो होइन।
हेर केटा, यहाँ सोझो सत्यवादी हरिश्चन्द्र भनेर केही हुनेवाला छैन। जिन्दगीको यात्रा धेरै लामो छ। यहाँ जिन्दगी जिउनलाई पैसोको आवश्यकता छ, पैसोको। हेर केटा, यस्तै पारा भने तैँले मेरो सङ्गत चाहिँ पुरै छोडिदिए हुन्छ कि के हो?
हो, त्यस्तै लाग्छ।
ओहो घरजसो मामा, के छ हालखबर? कता लाग्नुभयो?
कता हिँड्नु नि, हिँड्दै जाउँ, कहाँसम्म पुगिन्छ ठेगानै छैन।
किन र मामा, होसबहादुर काकाले घरबाट निकाल्दै कि क्या हो? भजासो मामा, बसौँ।
मलाई त मेरो दिदीले माइतीबाट दाइजो लिएर आएको, मलाई कसैले निकाल्न सक्छ? सक्दैन।
वाह मामा, ढिला आयो कडा आयो, के के हो?
हो, सही हो,
हेर केटा, अब सिन्कीको भट्टीमा जाने हो, मामालाई नि रेला गराउने हो, के के हो मामा?
सही कुरो तोपे दाई। ओ मामा, के त के हो?
म त रमाइलो गर्दिन।
तेरीमा फटा हो, मान्छे ठग्ने पनि एउटा सीमा हुन्छ नि। अब तिमीहरूलाई जेलको चिसो हावा खाएपछि थाहा हुन्छ।
जाडो छ, चिसो त नहोला, तातो हावा खानु पाए हुन्थ्यो, के के हो?
हो, त्यस्तै लाग्छ।
अब के के हो, अब एकछिनपछि थाहा हुन्छ तिमीहरूलाई।
अबे के गरे? ल ल ल।
ए नमस्कार। ओहो नमस्कार भन्नै पर्यो।
नमस्कार।
नमस्कार।
अनि बाबुहरू कहाँ गएर आएको?
देख्नु भएन नेताजी क्याम्पस गएर आएको?
ए क्याम्पस गएर आएको? कति कक्षामा? एक कक्षामा कि दुई कक्षामा?
तपाईँहरू त 7 कक्षा 8 कक्षा पढेर प्रधानमन्त्री हुन हुने, त्यसैले त नेताज्यू म पनि क्याम्पस गएर आएको भनेको हो नि।
ए ए
ओहो नेता अङ्कल, संयोगले बाटैमै भेट भयो भन्नै पर्ने भयो।
हेत्तेरिका भतिज, के भन्न पर्ने हो? निसङ्कोच भन, के भन्ने भन।
खै भन्यो भने हजुरको मन दुख्ला, नभने भने मनले मान्दैन। तपाईँहरू जहिले भयो देश र जनताको लागि राजनीति गरे भन्नुहुन्छ, तर देशमा यस्तो महँगी, बलात्कार, हत्या, हिंसा भइरहेको छ। एउटा मजदुरको भान्सामा चुलो बल्न छोडिसक्यो। एउटा गरिब सिटामल खान नपाएर मरिरहेको छ। भ्रष्टाचार व्याप्त छ। के यस्तै हो जनतालाई गर्ने सेवा? हाम्रो देशका कति हुनहार युवा जनशक्तिहरू विदेशिएका छन्।
वाह भतिज वाह, यति सानो कलिलो उमेरमा पनि देश र जनताको पिरमर्का समस्याको बारेमा तर्क दियो नि, तिमीलाई मेरो हृदयबाटै सलाम छ भतिज।
नेताज्यू तपाईँको सलामले त पेट भरिँदैन, पेट भरिनलाई त खाना खानुपर्छ, खाना।
ल बाबुलाई म पापा खान पैसा दिन्छु।
हामीलाई त नेताले दिएको चाहिँदैन। हिँड्नुहोस् दादा।
कडा बाबुहरू धेरै कडा।
अनि अघि नेताले दिएको पैसा किन नलिएको नि?
नेता भनेको फटा भनेर भन्नुभएको होइन अस्ति मम्मीले।
घाँस काट्ने खुर्केर आयो जोबन हुर्केर, कसलाई दिउँ यो जोबन, घाँस काट्ने खुर्केर।
होइन है बाँदर मुखे, यो तँलाई थर्किने गरी कति त्यो हाब्रो च्यातेर मर्छस्। आइज न एकछिन सगा, किन हाँसेको?
के हुनु नि, तिम्रो पोही यानि कि मेरो भिनाजुको ताल देखेर म मात्रै होइन, गाउँले सारा संसार हाँसेर मर्ने भइसके। उता हेर त।
होइन, आएको हो? अनि यो पछाडि झोला भिरेर चाहिँ कता मुन्टेको नि?
होइन, तैँले नै भनेकी होइन, भोलि एका बिहानै गएर दिवालीको लागि बोका किनेर लिएर आऊ भनेर। बोका मात्रै ल्याएर हुन्छ, पूजाको सामान ल्याउनु पर्दैन? त्यही भएर अनि यो झोला भिरेको के। होइन, ए तेरो यो खपल्टा पर्या दाँत देखाएर कति हाँसिरहन्छ ए घचघस।
यो हाँसो खुसीको हो क्या भिनाजु, खुसीको। तपाईँको पारा देख्दाखेरि कुन दिन मेरो दिदी अर्कैसँग कुल्लेलाम ठोक्लिन् जस्तो लागेको थियो, तर अहिले म ढुक्क भएँ। तपाईँको दिमागको नट कस्य छ नि, हिजो दिदीले भनेको आजसम्म याद रहेछ। म अब ढुक्क भएँ। दिदी, अब यो खुसियालीमा भरे एउटा भाले चट्ट पार्नुपर्छ।
एउटा मात्र किन बाँदर मुखे, दुइटै चट्टै पार्छु नि। अब यिनको स्मरण शक्ति छ नि, यो त मेट्रो रेल जस्तै स्पिड कुद्न थालिहाल्यो। आज त म धेरै खुसी छु बुढा। यो टोलका मान्छेले मेरो कम सेकी झारेका थिए, जसको होस छैन त्यसकै नाम होस बहादुर रे भनेर कम खिल्ली उडाएका थिए। ए बुढा, तिमीलाई सबै याद छ होइन त मैले भने जति?
होइन, किन याद नहुनु, हिजो तैँले भन्ने बित्तिकै ए होसे बोका किनेर लिएर आ भनेपछि यत्रो कागजमा लेखेर लिएर आएको छु कि।
हे भगवान, कस्तो औतारीसँग जीवन बिताउनु पर्यो नि मैले।
किन भगवानसँग गुनासो गर्छौ दिदी? ऊ बेला बिहा नगर भन्दाखेरि चुप लाग त भन्यौ। मान्छे हेर्दा कति राम्रो, कति अग्लो, ठ्याक्कै सिनेमाको हिरो जस्तो। हाम्रो दौतरी मिल्छ भनेर पहिला हिँड्यौ।
चुप लागे बाँदर मुखे, हाँस्न र घिच्नदेखि बाहेक अरू केही जानेको छैन। अनि तिमी बेजेतीले चाहिँ यो के कपडा लाएर बजार हिँडेको हँ?
होइन, त्यस्तो लाउनै नहुने चाहिँ के कपडा लगाएर हिँडे ए इज्जतीका सन्तान हो।
अरे शिव, जाडोमा लाउने सुट प्यान्ट स्वेटर चाहिँ गर्मीमा लाएर हिँडेको हुन्छ यो मान्छेले, गर्मीमा लाउने सेन्डु चाहिँ ऊ अहिले यतिखेर लाएर हिँडेको हुन्छ।
दिदी, खप्परमा त लेखेर ल्याएकै रहेछौ नि, जो कोहीले यस्तो एवान लोग्ने पाउँछ। भिनाजु, नाम भने होस बहादुर, तर काम भने सधैँ बेहोस बहादुर। अब पाइन्ट लाएको छ कि कट्टु लाएको छ आफैले थाहा छैन।
अरे शिव, कुन दिनमा चाहिँ आँखा फुटेर यस्ता औतारीसँग बिहा गर्न पुगेछु नि?
मेरो पनि आँखामा जाला लागेको थियो नि, नाम पनि परी मान्छे पनि परी जस्तै देखेर मरिहत्ते गरिहाली उही बेला। अहिले आएर रुनु न हाँस्नु बनाइस्।
के रे के रे के रे के रे, अझ मैले पो तिमीलाई रुनु हाँस्नु बनाएँ? खुरुक्क अर्को कपडा लगाएर गर नि, बोको किनेर लिएर आऊ, जाऊ भित्र।
घाँस काट्ने खुर्केर।
रातो रातो गाला मुलच्याङको मुस्ताङमा फल्ने स्याउ जस्तो, रातो रातो गाला मुलच्याङको मुस्ताङमा फल्ने स्याउ जस्तो, टप्प टिपी खाउँ जस्तो,